बीबीसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा निजामती विधेयक नसच्याइए कामै बन्द गर्ने सरकारी कर्मचारीको चेतावनी
हडताल गर्ने बन्द गर्ने अधिकार निजामती सेवा ऐनले स्वयंले दिएको हुनाले हामी काम बन्द गर्ने पनि तयार छौँ।
अनि
एउटै कोठामा बस्ने, खाना पनि आफ्नै कोठामा खानु पर्यो।
होम क्वारेन्टिनमा बस्दा अपनाउनु पर्ने सावधानीबारे एक सामग्री र पुटिनलाई थप दुई कार्यकाल राष्ट्रपति बन्न बाटो खोलिदिने ठानिएको रुसी संविधान संशोधनको प्रस्ताव जनमत संग्रहबाट अनुमोदन भएको अधिकारीहरूको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। रुसका निर्वाचन अधिकारीहरूले संविधान परिमार्जनको प्रस्तावमा भएको चुनावको 90% मतगणना सकिएको र अत्यधिक बहुमतले त्यो अनुमोदन भएको जनाएका छन्। एक हप्तासम्म चलेको जनमत संग्रहमा राखिएको संविधान संशोधनको प्रस्तावको एउटा मुख्य प्रावधानमा पुटिनलाई 6-6 वर्षका दुईवटा कार्यकाल उम्मेद्वार हुने बाटो खुला गरिदिने व्यवस्था छ। बीबीसीकी सेरा रेन्सफोर्ड भन्छन्,
But Vladimir Putin could now be staying
राष्ट्रपति पुटिन अब सन् 2036सम्म शक्तिमा रहन सक्छन्। विपक्षीले भने सम्पूर्ण चुनावी प्रक्रिया अस्वीकार गरेका छन्। बीबीसी संवाददाता सेरा रेन्सफोर्ड। पुटिनका मुख्य विपक्षी एलेक्से नभाल्नीले चुनावलाई ठूलो झुटको संज्ञा दिँदै त्यसले रुसी नागरिकको वास्तविक धारणाको प्रतिनिधित्व नगर्ने बताए। मतदानको स्वतन्त्र परीक्षण भएको छैन। न्युजिल्यान्डका स्वास्थ्य मन्त्री डेभिड क्लार्कले सरकारले व्यापक सफलता पाएको कोरोना भाइरस महामारी नियन्त्रणमा गरेको सानो भूल र लकडाउन नियमको निजी अवज्ञालाई लिएर राजीनामा दिएका छन्। क्लार्कले कोभिड-19 विरुद्धको सरकारको समग्र कदमलाई सरकारमा आफ्नो उपस्थितिले अल्मल्याइरहेको बताए। अप्रिल महिनामा लकडाउन नियम उल्लङ्घन गर्दै साइकल चलाएको र परिवारलाई समुद्री तटमा लगेको देखिएपछि चेतावनी दिनुका साथै उनको अधिकार कटौती गरिएको थियो। गत महिना सीमा क्षेत्र र आइसोलेसन सुविधाबारे अपनाएको नीतिलाई लिएर उनी थप दबावमा परेका थिए। अमेरिकी राज्य क्यालिफोर्नियाका गभर्नरले कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेपछि ठूलो क्षेत्रमा लकडाउन पुनः घोषणा गरेका छन्। रेस्टुरेन्टहरूमा कोठाभित्र खाना खान रोक लगाइएको छ भने सिनेमाघर, बार र सङ्ग्रहालयहरू कम्तीमा 3 हप्ता बन्द रहनेछन्। गभर्नर ग्याभिन न्युसमले जुलाई 4 को सप्ताहान्त अघि प्रतिबन्धहरू घोषणा गरेका छन्। उक्त बिदाका बेला रोग फैलिने त्रास अधिकारीहरूले गरेका थिए। क्यालिफोर्नियामा मे महिनाको सुरुदेखि प्रतिबन्ध खुकुलो बनाइएको थियो, तर जुनको मध्यसम्म मास्क लगाउन अनिवार्य गरिएको थियो। उक्त राज्यमा 2,32,000 संक्रमित छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सैनिक मार्न रुसले अफगानिस्तानका तालिबान विद्रोहीहरूलाई रकम दिएको सूचना आफूहरूलाई अमेरिकी गुप्तचरले कहिल्यै नदिएकोमा जोड दिएका छन्। उनले कैयौं गुप्तचर अधिकारीहरू त्यस्तो केही भएको कुरा मान्न तयार नरहेको पनि बताए। तर मस्को र तालिबानले उक्त कुरा अस्वीकार गरेका छन्। र ब्राजिलको सबैभन्दा ठूलो सहर साओ पाउलोमा खानेकुरा घर घरमा पुर्याउने 1000 भन्दा बढी कामदारहरूले विरोध प्रदर्शन गरेका छन्। हप्ताको हरेक दिन भयानक चटारोमा खानेकुरा पुर्याउने काम गर्नु परेको र आराम गर्न नपाएको उनीहरूको गुनासो छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। हालै संसदको राज्य व्यवस्था समितिबाट पारित सङ्घीय निजामती विधेयकमा गरिएका कतिपय व्यवस्थाप्रति असहमति जनाउँदै साङ्केतिक आन्दोलन सुरु गरेका सरकारी कर्मचारीहरूले आफ्ना मागहरू तत्काल सम्बोधन नभए कामै बन्द गर्ने चेतावनी दिएका छन्। सरकारले त्यसको व्यवस्था गरे थप समस्या जटिल बन्दै जाने उनीहरूको भनाइ छ। समितिकै सदस्य रहेका कतिपय सांसदहरूले चाहिँ विधेयक सच्याउने बाटो अझै बाँकी रहेको बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
प्रदेशहरूमा लोकसेवा आयोग बनाइए पनि संघ सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित नगर्दा कर्मचारी भर्नाको काम हुन नसकेको बताउने गरिएको छ। तर झण्डै 1.5 वर्षदेखि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको उक्त विधेयक समितिले पारित गरे लगत्तै विवादमा परेको छ। विधेयक पारित गर्दा गरिएका केही व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले आन्दोलनका कार्यक्रम अगाडि बढाइरहेको छ। हाल आफूहरूले काम गरेरै आन्दोलन गरिरहेको तर मागको सुनवाई नभएमा काम छोडेर पूर्ण रूपमा आन्दोलनमा जाने बताउँछन् युनियनका महासचिव सुबोध कुमार देवकोटा।
अहिले आधिकारिक ट्रेड युनियनले सारेका आन्दोलन कार्यक्रमहरू चाहिँ सांकेतिक रूपमा हामीले विरोध गरेको छौँ र हामीले काम पनि गरेको छौँ। संयमता र सहयोगको भावनामा हामीले आन्दोलन अगाडि बढाएको छौँ।
यदि यो कुराको सुनवाई भएन भने हडताल गर्ने, बन्द गर्ने अधिकार निजामती सेवा ऐनले स्वयंले दिएको हुनाले सरकारले यही हिसाब बाटोमा जाने हो भने हामी आन्दोलनको बाध्य हुँदैन, हामी काम बन्द गर्नु पनि तयार छौँ। समयमा कुनै कुराको समस्यालाई समाधान गरे पनि समाधान हुन्छ र धेरै विकराल भएपछि समाधान नहुन सक्छ।
ट्रेड युनियनको अधिकार हुनुपर्ने, योग्यता प्रणालीमा आधारित बढुवा प्रणाली हुनुपर्ने, कार्यालय सहयोगीदेखि सचिवसम्म सबैका लागि बढुवा प्रणालीको ढोका खोलिनुपर्ने माग उनीहरूको छ। विधेयकलाई लिएर नायब सुब्बाहरूले पनि नायब सुब्बा बचाउ अभियान भन्दै प्रदर्शनहरू गरिरहेका छन्। उक्त विधेयक पारित गर्दा समितिका केही सांसदहरूले आफ्नो फरक मत दर्ता गराएका छन् भने विधेयकको प्रस्ताव गरेको मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री हृदय त्रिपाठी स्वयंले सरकारको असहमति रहेको अभिव्यक्ति दिएका छन्। यस विषयमा समिति र संसदमा मात्रै आफ्नो धारणा राख्ने भन्दै मन्त्री त्रिपाठीले प्रतिक्रिया दिन मानेनन्। तर पूर्व सामान्य प्रशासन मन्त्री समेत रहेकी समिति सदस्य रेखा शर्माले कतै केही कमी कमजोरी भए अझै पनि सुधारको ठाउँ रहेको बताइन्।
समितिको बैठकको सिनारियो पनि हामीले देख्यौँ। अन्तिममा आउँदाखेरि पास गर्ने बेलामा त्यति सहज र स्वाभाविक स्थिति भएन। के हामीले गर्न खोज्दा खोज्दै पनि हाम्रो विवेकले भ्याएसम्म त कर्मचारी तन्त्रलाई राम्रो बनाऊ भनेर लागेका छौँ। धेरै कुरा हामीले राम्रा कुराहरू गरेका छौँ, तर काहीँ केही त्यस्तो त्रुटि रहेछ भने त अझै हाम्रो फुल हाउस छ, होइन, राष्ट्रिय सभा छ, त्यहाँबाट पनि करेक्सन गर्न सकिन्छ। यही मलाई एकदमै दुःख के लाग्छ भने कर्मचारी आन्दोलनमा आउने कुरा यो आफैमा गलत छ। त्यसकारण पनि यो ट्रेड युनियन कति जरुरी हो भन्ने पनि लाग्छ मलाई।
हाल गरिएका व्यवस्थाले कोही आत्तिनुपर्ने अवस्था नरहेको उनको भनाइ छ। आधिकारिक ट्रेड युनियनलाई कर्मचारी युनियनका रूपमा परिणत गरिएको र त्यसको निर्वाचन प्रणालीमा केही परिवर्तन गरिएको उनको भनाइ छ। नायब सुब्बा खुल्ला प्रतिस्पर्धाबाट अधिकृतमा आएमा उनीहरूको सेवा अवधिको गणना हुने व्यवस्था रहेको शर्माको भनाइ छ। मन्त्रीदेखि सांसद हुँदै कर्मचारीसम्म फरक फरक मागहरू आएकाले विधेयकको परिमार्जन थप जटिल बनेको बताउने गरिएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब अर्को विषय। विदेशबाट आएकादेखि कोरोना भाइरसको सम्भावित संक्रमणमा रहेका वा संक्रमण मुक्त भएका व्यक्तिलाई चिकित्सकहरूले 14 दिन होम क्वारेन्टिनमा बस्न सुझाव दिने गरेका छन्। के के छन् होम क्वारेन्टिनका नियम? चर्चा गर्दैछन् झापाबाट हाम्रा संवाददाता उमाकान्त खनाल।
सम्भावित संक्रमित वा संक्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज भएको व्यक्ति होम क्वारेन्टिनमा बस्दा एउटै प्रकारका नियम पालना गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। होम क्वारेन्टिनमा बस्दा पालना गर्नै पर्ने नियमका बारेमा मेची अस्पताल भद्रपुरका फिजिसियन डाक्टर गोविन्द कणेल भन्छन्।
एउटै कोठामा बस्ने, खाना पनि आफ्नै कोठामा खानु पर्यो। थाल, कटौरा, चम्चा एउटै सेट मात्रै प्रयोग गर्नु पर्यो। ती आफूले प्रयोग गरेका सामग्रीहरूलाई राम्रोसँग प्रत्येक पटक आफैले साबुन पानी लगाएर सरसफाई गरेर राख्नु पर्यो। सकेसम्म एउटै व्यक्तिले केयर गर्नुभयो भने राम्रो।
डाक्टर कणेलका अनुसार होम क्वारेन्टिनमा बस्नुपर्नेले एउटै टोयलेट बाथरुम प्रयोग गर्ने वा सबैका लागि एउटा मात्र भए हरेक पटकका प्रयोगपछि राम्ररी सफा गर्नुपर्छ। होम क्वारेन्टिनमा बस्नेले प्रयोग गर्ने कपडा घरका अन्य सदस्यका कपडासँग नमिसाउने तथा उसले प्रयोग गरेका कपडाको सफाई ऊ आफै गर्नुपर्छ।
फोहोर जन्य पदार्थहरू हुन्छन् तिनीहरूलाई चाहिँ ढक्कन भएको फोहोर राख्ने भाँडोमा राखेर बाहिर लगेर त्यसलाई जलाउने व्यवस्था गर्न सकिन्छ।
होम क्वारेन्टिनमा बस्नेले अनिवार्य मास्क लगाउने वा अन्य सदस्यहरूसँग शारीरिक दूरी कायम गरेर बस्नुपर्ने चिकित्सकहरू बताउँछन्। सम्भावित संक्रमित तथा संक्रमण मुक्त भएर अस्पताल वा आइसोलेसन केन्द्रहरूबाट डिस्चार्ज भएकाहरू होम क्वारेन्टिनमा बस्नुपर्ने कारणबारे त्रिभुवन विश्वविद्यालयको केन्द्रीय प्रविधि क्याम्पस धरानको माइक्रोबायोलोजी विभागका उपप्राध्यापक हेमन्त खनाल भन्छन्।
होम क्वारेन्टाइनमा जानुभन्दा उसको घरमा पुग्नुभन्दा अगाडि उसले पनि सर्टेन एरियाबाट ट्राभल गरेर जानुपर्छ। कतिपय मान्छेको संसर्गमा आउँछ, त्यो अवस्थामा उसलाई फेरि सरेको छ कि भन्ने एउटा शङ्का हो। दोस्रो भनेको चाहिँ भाइरस भनेको एउटा सेलभित्र इन्फेक्सन गर्ने हो। त्यो सेल यदि मरेको छ भने भाइरसको जिन त हुन सक्छ, त्यो भएको भाइरस पनि चाहिँ निर्मूलै होस् भनेर फेरि घरमा पनि क्वारेन्टाइनमै राखिन्छ।
तर नेपालका सबै क्षेत्र होम क्वारेन्टिनका लागि उपयुक्त नभएको जनस्वास्थ्य विज्ञ भोगेन्द्र डोटेल बताउँछन्।
सहरी क्षेत्रमा त होम क्वारेन्टाइन हुन्छ होला, ग्रामीण परिवेशमा त होम क्वारेन्टाइन हुन्छ होला र घरहरू चाहिँ एकै ठाउँ सुत्ने हुन्छन्, एउटै सिङ्गलै टोइलेट युज गरिरहेको हुन्छन्, त्यही भाँडा युज गरिरहेको हुन्छन्, पानीको सोर्स के हुन्छ।
होम क्वारेन्टिन सम्भव नभएको स्थानका लागि भने अन्य विकल्प खोज्नुपर्ने उनले बताए। उमाकान्त खनाल, बीबीसी, झापा।
अब देश बाहिरको एउटा प्रसङ्ग। रुसमा भएको जनमत संग्रहले संविधान परिमार्जनको प्रस्तावलाई अनुमोदन गरेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यकाल लम्ब्याउने बाटो खुला गरिदिने लगायतका बुँदा चुनावमा प्रस्ताव गरिएका थिए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् शरद केसी।
निर्वाचन अधिकारीहरूका अनुसार संविधान परिमार्जनको प्रस्तावमा भएको चुनावको मतगणना करिब 90% सकिएको छ र तीमध्ये 77%ले प्रस्तावको पक्षमा मतदान गरेका छन्।
जनमतको निम्ति राखिएको प्रस्तावको एउटा मुख्य बुँदामा राष्ट्रपति पुटिनलाई थप 2 कार्यकाल शक्तिमा रहने बाटो खुला गरिदिने प्रस्ताव गरिएको थियो। संविधानमा गरिने परिमार्जनसँगै सन् 2024 सम्म कार्यकाल बाँकी रहेका 67 वर्षीय पुटिन त्यसपछि पनि 6-6 वर्षका दुईवटा कार्यकाल राष्ट्रपतिको उम्मेद्वार बन्न सक्छन्। अर्थात् उनी चुनावमा उठे र जितेमा सन् 2036 सम्म उनले रुसको नेतृत्व गर्ने ढोका खुला हुनेछ। विपक्षीहरूले संविधान परिमार्जनलाई आजीवन राष्ट्रपति बन्ने पुटिनको दाउपेच भनेका छन्। पुटिनले त्यो आरोप अस्वीकार गरेका छन्। चुनावमा 64% मत खसेको अधिकारीहरूले जनाएका छन्, तर उक्त मतदानको स्वतन्त्र परीक्षण भएको छैन। कोरोना भाइरसको संक्रमण फैलिन नदिन यसअघि एक दिन गर्ने भनिएको मतदान एक हप्तासम्म चलेको थियो। राष्ट्रपति पुटिनले प्रधानमन्त्री र राष्ट्रपतिको रूपमा 2 दशकदेखि रुसको नेतृत्व गरिरहेका छन्।
बीबीसी विवरणहरूमा आधारित उक्त रिपोर्ट सुन्नुभयो शरद केसीबाट। यो अन्तर्राष्ट्रिय विषयपछि अन्तिम प्रसङ्ग नेपालकै। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्थापित कोरोना कोषमा दोलखाको सैलुङ गाउँपालिकाका सबै जनप्रतिनिधिले 8 महिनाको पारिश्रमिक जम्मा गर्ने बताएका छन्। उक्त कोषको रकम संक्रमित तथा उनीहरूको परिवार र आर्थिक समस्यामा परेका नागरिकको सहायतामा खर्च गरिने बताइएको छ। दोलखाबाट निराशी थामीको रिपोर्ट।
एक साता अघि सम्पन्न गाउँसभा मार्फत गाउँपालिकाका सबै जनप्रतिनिधिले 8 महिनाको सेवा सुविधा विपद तथा कोरोना कोषमा जम्मा गर्ने घोषणा गरेका हुन्। गाउँपालिकाका अध्यक्ष भरत दुलालले समयमै कोरोना भाइरसको जोखिम कम गर्न र आर्थिक अभावकै कारण गाउँपालिकाका कोही नागरिकले उपचार नपाउने तथा ज्यान गुमाउन नपरोस् भनेर यस्तो निर्णय गरेको जानकारी दिए।
अब गाउँपालिकामा पनि आर्थिक सङ्कट छ, कोरोनाको पनि महामारी नियन्त्रण गर्नुपर्ने छ, न्यूनीकरण गर्नुपर्ने छ, त्यो सबै कुरालाई विचार गरेर त्यहाँ हालेको।
उक्त गाउँपालिकामा 42 जना जनप्रतिनिधि छन्। गाउँपालिकाका अध्यक्ष दुलालका अनुसार अध्यक्षको 2,50,000, उपाध्यक्षको करिब 2 लाख, वडाध्यक्षको 1,80,000 र अन्य सदस्यहरूको करिब 45,000 गरी 40 लाख रकम गाउँपालिकाको विपद तथा कोरोना रोकथाम कोषमा जम्मा गर्ने निर्णय गरेको बताएका छन्। 2076 सालको 6 महिना र 74 सालको लिन बाँकी रहेको जेठ र असार महिनाको गरी 8 महिनाको तलब भत्ता तथा अन्य सुविधा अन्तर्गत पाउने रकम स्वैच्छिक रूपमा कोषमा जम्मा गर्ने निर्णय गरेको बताउँदै कार्यपालिका सदस्य पार्वती श्रेष्ठ भन्छिन्।
आफ्नो परिवारलाई पनि लाग्न सक्छ। यसले पनि धेरै सहयोग गर्नुहुन्छ नि त यो पैसाले पनि।
कोषको रकम स्वास्थ्य सामग्री खरिददेखि संक्रमणको जोखिम कम गर्न साथै संक्रमित व्यक्ति तथा उनीहरूको परिवार र अप्ठ्यारोमा परेका नागरिकलाई प्राथमिकतामा राखेर खर्च गरिने बताइएको छ। यस्तो संकटको समयमा आफूहरूको लागि सोचेर जनप्रतिनिधिले यस्तो निर्णय गरेकोमा स्थानीयवासी भने खुसी व्यक्त गर्छन्। एकजना स्थानीयवासी लक्ष्मी बुढाथोकी।
अप्ठ्यारोमा परेको मान्छेलाई उठाउनको लागि यो पैसा जम्मा गर्नुभएको छ, कोषमा राख्नुभयो, मलाई एकदमै खुसी लागेको छ।
गाउँपालिकाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि खटिएका स्वास्थ्यकर्मी सहित अन्य कर्मचारीलाई आधा महिनाको थप तलब दिने निर्णय गरेको बताइएको छ। निराशी थामी, बीबीसी, दोलखा।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
रुसका निर्वाचन अधिकारीहरूले संविधान परिमार्जनको प्रस्तावमा भएको चुनावको 90% मतगणना सकिएको र अत्यधिक बहुमतले त्यो अनुमोदन भएको जनाएका छन्। न्युजिल्यान्डका स्वास्थ्य मन्त्री डेभिड क्लार्कले सरकारले व्यापक सफलता पाएको कोरोना भाइरस महामारी नियन्त्रणमा गरेको सानो भुल र लकडाउन नियमको निजी अवज्ञालाई लिएर राजीनामा दिएका छन्। अमेरिकी राज्य क्यालिफोर्नियाका गभर्नरले त्यहाँ कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेपछि ठूलो क्षेत्रमा लकडाउन पुनः घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सैनिक मार्न रुसले अफगानिस्तानका तालिबान विद्रोहीलाई रकम दिएको सूचना आफूलाई अमेरिकी गुप्तचरहरूले कहिल्यै नदिएकोमा जोड दिएका छन् र आराम गर्नै नपाएर निकै चटारोमा घर घरमा खानेकुरा पुर्याउनु परेको भन्दै 1000 भन्दा बढी कामदारहरूले ब्राजिलको सबैभन्दा ठूलो सहर साओ पाउलोमा प्रदर्शन गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार,